संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा।
भक्ति सुधा युट्युब च्यानललाई हेर्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई हामीले स्वस्थानी भगवतीको पावन प्रसङ्ग श्रवण गराइरहेका छौँ। यस्तो परम पवित्र समय, स्वस्थानी उपासनाको पावन समयमा तपाईँ हामी केन्द्रित भएका छौँ, जसको माध्यमद्वारा अन्तर्मनमा अध्यात्मप्रतिको श्रद्धा अनि भक्तिको जागृति हुने गर्दछ अनि अन्तर्मनमा शान्ति र आनन्दतालाई प्राप्त गर्न सक्ने एकमात्र त्यस्तो परम पवित्र उपासना स्वस्थानी भगवतीको उपासना रहन गएको छ र जसमा हामी कथालाई श्रवण गरिरहेका छौँ। आज हामी आठौँ अध्यायमा प्रवेश गर्नेछौँ। आउनुहोस्, त्योभन्दा अगावै भगवतीको प्रार्थना गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैसाङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी भगवती को जय। पुस्तकमा पुष्प राखेर अब हामी पाठलाई प्रारम्भ गर्नेछौँ, अर्थात् कथामा केन्द्रित बन्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई हामीले सातौँ अध्यायमा सुतजीले शौनकादि 88,000 ऋषि महर्षिहरूलाई अनि कुमारजीले अगस्त्य महामुनिलाई बताउनु भएको पावन प्रसङ्ग सुन्यौँ। यहाँभन्दा अगाडि दक्षका यज्ञमा माता सती प्रवेश गर्नुभयो अनि प्रवेश गरिसके पश्चात भगवान शङ्करको स्थान नदेखेपछि माता सतीलाई साह्रै दुःख लाग्न लाग्यो। आमा बाबासँग प्रश्न गर्नुभयो, हे आमा बाबा, हामीले किन यसरी तिरस्कार गर्नुभयो, किन यसरी अपमान गर्नुहुन्छ, हामी के तपाईँहरूका सन्तान होइनौँ, किन यति अपमान गर्नुहुन्छ? त्यसमा पनि संसारको भोक्ता कर्ता दाता एकमात्र भगवान महादेव हुनुहुन्छ। त्यस्ता महादेवलाई त्याग गरेर यो कस्तो खालको यज्ञ गर्दै हुनुहुन्छ, यज्ञको फल तपाईँले कसरी प्राप्त गर्न सक्नुहुन्छ? माता सतीले भन्नुभयो। तर दक्ष प्रजापतिले सबैका सामु भगवान शङ्करको असाध्यै ठुलो अपमान गर्न लागे। माता सतीलाई सह्य भएन। हो दर्शकवृन्द, जसले आफ्नो पतिलाई अनादर गर्छ भने, पतिप्रतिको श्रद्धा टुटाउँछ कसैले भने त्यो व्यक्तिप्रति अश्रद्धा जागृति हुनु स्वाभाविकै हो। आज माता सतीलाई सह्य भएन। त्यत्तिकैमा माता सतीले बल्दै गरेको अग्निमा आफ्नो प्राणलाई आहुति दिनुभयो, परन्तु भगवान शङ्करको कृपाले गर्दाखेरि ती अग्निले माता सतीको देहलाई डढाउन सकेनन्। नारदजीले गएर भगवान शङ्करलाई सबै कुरा बताउनुभयो। आज भगवान शङ्करले महाकाली र वीरभद्रको उत्पत्ति गरेर भन्नुभयो, जाऊ यज्ञको विध्वंस गर, त्यो दक्षले गर्दै गरेको यज्ञको विध्वंस गर भनेपछि तमाम गणहरूको साथमा आज वीरभद्र महाकालीलाई साथमा लिएर दक्षको यज्ञतिर प्रस्थान गर्न लागे। अनि आएर ती देवी देव त्यहाँ भएका उपस्थित भएका समस्त ऋषि महर्षि गन्धर्व किन्नर अनि देवी देवताहरू सबै सबै एक आपसमा युद्ध गर्न लागे। वीरभद्रले तहस नहस गरे, साह्रै देवताहरू दुखी भए, पीडित बने। आज भगवान विष्णुलाई गएर पुकार गर्न लागे। भगवान विष्णुले सुदर्शन चक्र प्रहार गर्नुभएको थियो दक्ष प्रजापतिको त्यो यज्ञमा। आज वीरभद्रले आ गरेर मुख बाउन लागे। त्यतिकैमा भगवान विष्णुको सुदर्शन चक्रलाई निल्न भनेर वीरभद्रले आहा गरेका थिए। हतार हतार भगवान विष्णुले सुदर्शन चक्रलाई आफूतिर खिचेर त्यहाँबाट भाग्नुभयो, वैकुण्ठ धामतिर प्रस्थान गर्नुभयो। हे मुनि भनेर कुमारजीले अगस्त्य महामुनिलाई सातौं अध्यायमा यिनै पावन प्रस्तुतिहरू केलाउनु भएको थियो। यिनै कथा प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। दर्शकवृन्द, यो कथाबाट के पनि बोध हुन्छ भने जसले तामसिक यज्ञ गर्छ, जसले देखावा गर्छ भने त्यस्ता देखावा यज्ञले कहिले पनि सुख प्रदान गर्दैन, कहिले पनि फल प्रदान गर्दैन। सात्विक, राजसिक, तामसिक तीन प्रकारका यज्ञहरू हुन्छन्। यी तामसिक यज्ञले कहिले शान्ति प्रदान गर्न सक्दैन। वास्तवमा यज्ञ, अनुष्ठान, साधना, उपासनाले त अन्तर्मनमा शान्ति अनि आनन्दतालाई झल्काउनु पर्ने हो, परन्तु तामसिक यज्ञले कहिले पनि शान्ति र आनन्दतालाई झल्काउन सक्दैन। आज दक्ष प्रजापतिको यज्ञ असाध्यै ठुलो सङ्कटमा परिणत भयो, साह्रै ठुलो दुःख आउन लाग्यो देवताहरूप्रति। सबै तमाम देवताहरू, ऋषि महर्षि गन्धर्वहरू हाय विधाता हाय विधाता भन्दै विधातासँग पुकार गर्न लागे भन्ने यस्तो पावन प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। अब हामी आठौँ अध्यायमा प्रवेश गर्नेछौँ। कुमारजीले अगस्त्य महामुनिलाई भन्नुहुन्छ, हे मुनि, भगवान विष्णु सङ्ग्रामबाट अन्तर्ध्यान भइसके पश्चात बाँकी बचेका त्यहाँ जति पनि देवताहरू रहन गएका थिए, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबै सबै हाहाकार गरेर सबैतिर भाग्न लागे, दसैँ दिशामा भाग्न लागे। एक आपसमा चर्चा परिचर्चा गर्ने गर्दथे। अब दक्ष प्रजापतिको प्राण रहन सक्दैन, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर भगवान विष्णु त्यहाँ उपस्थित हुँदाखेरि स्वयं शिव पनि टिक्न सक्दैनन्थे, त्यस्ता नारायण पनि त्यहाँबाट कुले लाम ठोके भने हे देवता हो, कसरी त्यो दक्ष प्रजापतिको यज्ञ टिक्न सक्ला? अब हाम्रो क्षुद्र पराक्रमले के हुन सक्ला र? त्यसकारणले आफ्नो प्राणको रक्षा गर्नुपर्छ भन्दै त्यहाँबाट देवताहरू, ऋषि गन्धर्वहरू सबै सबै दशै दिशामा भाग्न लागे। हे मुनि, नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो आफ्नो जीवन बचाई भागेको देखेर वीरभद्रले नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ गर्जे झैँ गर्जेर तत्काल दक्षको शिरमा समाउन लागे। दक्षको टुप्पी समातेर त्यतिकैमा भूमिमा धडामका साथ पछार्न लागे वीरभद्रले। त्यतिखेर वीरभद्र भन्छन्, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक गरेर निन्दा गरिस् हैन, आफ्नी छोरीको हत्या गरिस्। त जस्तो महापापी यस संसारमा खोजे पनि पाइँदैन, त्यस्तो पापी रहेछस् त। त्यो बौलाहा हो, उसलाई नडाके मलाई के होला भनेर त्रिलोकका ईश्वरको निन्दा गरेको थिइस्। अब यतिखेर तेरो रक्षक, तेरा ज्वाइँहरू कता गए? तेरो रक्षक गर्छन् होइन? तेरा रक्षक तिनै ज्वाइँहरू थिए नि, समस्त देवताहरू कहाँ गए यतिखेर थाहा छ तँलाई? तिनीहरूको सहायता मागेर आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञ भगवान शङ्कर बिना पुरा गराउन नसक्ने तेरा ज्वाइँहरू कहाँ गए? अब तँलाई पनि यही यज्ञकुण्डमा म हवन गर्नेछु। अनेक तरहले यसरी दक्ष प्रजापतिको शिरमा समातेर वीरभद्रले दक्षलाई भन्न लागे। त्यतिकैमा दक्ष प्रजापतिको शिरलाई वीरभद्रले खड्ग प्रहार गरेर छेदन गरिदिनु भयो अनि त्यो शिरलाई हवन कुण्डमा हवन गर्न लाग्नुभयो। यसरी वीरभद्रको वध गरेको देखेर समस्त नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूतप्रेत पिशाचगणहरू सबै सबै महाकाली आदिले प्रसन्न भएर शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौ, धन्य छौ हे वीरभद्र, धन्य रहेछौ तिमी, धन्य रहेछौ, तिमी समान वीर यस संसारमा कोही पनि छैन भनेर यसरी स्तुति वन्दना गर्न लागे। समस्त नन्दी भृङ्गी आदिले जो दक्ष प्रजापतिकी पत्नी रहन गएकी थिइन् वीरणी, आफ्ना पतिको शिर यज्ञकुण्डमा होमेको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले जस्तै गरेर पृथ्वीमा डङ्ग ढल्न लागिन्। केही बेरमा होस आयो।
अनि शोक गर्न लागिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याएर कहाँ जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा निमन्त्रणा नगर्दाखेरि आज यस्तो अवस्था भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति गरिदियो भनेर अनेक प्रकारले शोक गर्न लागिन्। त्यतिकैमा वीरणीले वीरभद्रका सन्निधिमा आएर प्रार्थना गर्न लागिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी रहन गएका थिए, मूढ थिए, अभिमानी थिए। त्यस्ता मूर्खको नाश गरेर हजुरको के कीर्ति लहरायो संसारमा? मलाई यसरी विधवा नबनाइदिनु होला। हे भगवान, म हजुरको चरणमा पर्छु। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु त्यति उपयुक्त नहोला। सृष्टि स्थिति संहार गर्ने केवल हजुर नै त हुनुहुन्छ। महादेव पनि हजुर नै हुनुहुन्छ। आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि हजुर नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरो मुख हेरेर मेरा स्वामीको सबै अपराध क्षमा गरिदिनुहोस् अनि जीवन दान दिनुहोस्। हे प्रभु, मलाई सौभाग्यवती बनाइदिनुहोस्। यसरी वीरणीले वीरभद्रका सन्निधिमा आएर स्तुति वन्दना गर्न लागिन्। देवताहरूले आकाशबाट पुष्पको वृष्टि गर्न लागे। हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिएर वीरणीलाई सन्तोष दिनुहोस्, वीरणीलाई सौभाग्यता प्रदान गर्नुहोस्। समस्त देवताहरूले आकाशवाणी गर्न लागे। देवताहरूले त्यस्तो आग्रह गरेको र अनि वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो वीरभद्रलाई। त्यतिखेरै वीरणीतर्फ हेरेर वीरभद्र भन्छन्, हे वीरणी, तिम्रो स्तुतिले म आज साह्रै प्रसन्न भएको छु। तिमीलाई म सौभाग्यता प्रदान गर्नेछु, सौभाग्यवती भव, तिमीलाई म आशीर्वाद प्रदान गर्नेछु। तर सुन, तिम्रो पति जो छन् वीरभद्र, ए दक्ष प्रजापति, तिम्रा पति दक्ष प्रजापतिको शिर अघि नै मैले अघि हवन कुण्डमा हवन गरिसकेँ। अब यज्ञमा बलि दिएको जो बोकाको शिर जोडेर म तिम्रा पति दक्ष प्रजापतिलाई जीवित गराइदिनेछु, किनकि दक्षले जगदीश्वरको साह्रै ठुलो निन्दा गरे, भगवान महादेवको असाध्यै ठुलो निन्दा गरेका कारणले गर्दाखेरि तिम्रा पति दक्ष प्रजापतिको शिर अब यो संसारमा रहने छैन। त्यसकारणले तिम्रा पति जो वीरभद्र पशुवत व्यवहार गरेका कारणले गर्दाखेरि तिम्रा पतिका शरीरमा म पशुकै टाउको जोडिदिनेछु। यसरी वीरभद्रले वीरणीतिर हेरेर वीरणीलाई भन्न लाग्नुभयो। त्यतिखेर वीरणीले पनि हात जोडेर, प्रभु अवश्यमेव हजुर जे गर्नुहुनेछ म त्यसैलाई शिरोधार्य गर्नेछु, हे भगवान भनेर वीरणीले स्तुति वन्दना गर्न लागिन्। आज त्यत्तिकैमा वीरभद्रले यज्ञशालामा बलि दिनलाई ल्याएको जो बोकाको टाउको थियो त्यही टाउकोलाई पछाडि फर्काएर जोडिदिनुभयो। दक्ष प्रजापति जुरुक्क उठ्न लागे। जसरी सुतेको व्यक्ति उठ्छ त्यसरी नै दक्ष प्रजापति पनि उठ्न लागे। हे मुनि, त्यतिखेर वीरणी सहित दक्ष प्रजापतिले वीरभद्र सहित महाकालीको दिव्य भव्य स्तुति वन्दना गर्न लागे, प्रणाम गरे, दण्डवत प्रणाम गरे अनि आफ्नो घरतिर प्रस्थान गर्न लागे। दक्षको यज्ञ विध्वंस गरेर नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत प्रमथगण त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगेर भगवान शङ्करलाई दण्डवत प्रणाम गरेर सबै कुरा बिन्ती बिसाउन लागे वीरभद्रले। वीरभद्र भन्छन्, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारेर देवता यक्ष गन्धर्व अनि उसका समस्त रक्षक हामीले मारेर दक्षको शिरलाई हवन कुण्डमा होमिसकेका थियौँ। त्यतिखेर उसकी पत्नी दक्ष प्रजापतिकी पत्नी वीरणीले हाम्रा छेउमा आएर आफ्ना पतिलाई जगाइदिनुहोस् भनेर आलाप विलाप गरेर रुन लागिन्, कराउन लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काएर जोडिदिएको छु प्रभु। दक्ष प्रजापतिलाई त्यहाँबाट मैले जिउँदो बनाइदिएको छु। यसरी भगवान शङ्करका छेउमा गएर वीरभद्रले सबै कुरा बिन्ती बिसाउन लागे। त्यतिखेर भगवान शङ्कर भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ।
यसरी दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो भगवान शङ्करले आशीर्वाद प्रदान गरेर। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झेर दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीलाई देखे। हे सती, कैलाश शून्य गराएर मलाई एक्लै छोडेर कता गयौ देवी भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडेर मूर्छा पर्न लाग्यो भगवान शङ्कर। केही बेरमा होस आयो। हे प्यारी, अब मैले यस संसारमा कसरी बाँच्नु? मैले बाँच्नुको कुनै अर्थ रहेन देवी। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै सन्निधिमा बसेर मैले भनेका समस्त कथा पुराणहरू सुनिरहन्थ्यौ अनि मेरो वचन नमान्दा तिम्रो यो गति भयो। हे देवी, म यस्तो स्थितिमा पुगेँ। भगवान शङ्कर माता सतीलाई स्मरण गर्दै सम्झिँदै आफ्नो छातीमा छाती ठोकी ठोकी विलाप गर्न लाग्नुहुन्छ। वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसालेर भगवान शङ्कर आलाप विलाप गर्दै भन्नुहुन्छ, हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिएर मेरा चरण धुनलाई तिमी त्यतिखेर उपस्थित बन्थ्यौ। मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर असाध्यै सुरक्षित तरिकाले राख्ने गर्थ्यौ। अब मेरो यो सबै समस्याको समाधान कसले गर्देला? तिमी बिना मेरो जीवन त अधुरो रहन गएको छ हे अर्धाङ्गिनी। हुन पनि पत्नी बिनाको पतिको जीवन भनेको त अधुरो नै रहन्छ। अब मेरो यो चित्तलाई, मेरो मनलाई कसरी स्थिर बनाउला हे देवी? यसरी भगवान शङ्कर कहिले काखमा अनि कहिले अङ्कमाल गर्दै, कहिले आफ्नो छातीमा टाँस्दै, कहिले सतीदेवीको हात समाएर यसरी अनेक तरहले शोक गर्न लाग्नु माता सतीका छेउमा गएर। भगवान शङ्करले त्यतिखेर माता सतीको त्यो शरीरलाई केवल आफ्नो पिठ्यौमा बोकेर बौलाहा झैँ गरेर पृथ्वीमा भ्रमण गर्न लाग्नु। भगवान शङ्करले आफ्नो पीठमा बोकेका कारणले गर्दाखेरि माता सतीको ती अङ्ग प्रत्यङ्गहरू कुनै पनि बिग्रिएनन्। माता सती निराय झैँ हुनुहुन्थ्यो। लामो समयसम्म आफ्नो पीठमा बोकेर भगवान शङ्करले माता सतीको त्यो शरीरलाई लिएर विचरण गर्न लाग्नुभयो। हे मुनि, यसरी माता सतीको देहावसान पश्चात, देहलाई परित्याग गरिसके पश्चात भगवान शङ्करले माता सतीको त्यो शरीरलाई लिएर विविध क्षेत्रमा विचरण गर्न लाग्नु भनेर कुमारजीले अगस्त्य महामुनिलाई अनि सुतजीले शौनक आदि 88,000 ऋषि महर्षिहरूलाई यो आठौँ अध्यायमा आएर यसरी वीरभद्रले दक्षका शरीरमा बोकाको टाउको जोडिदिएको पावन प्रसङ्ग ल्याएर श्रवण गराउनु। आदरणीय दर्शक महानुभावहरू, हजुरलाई हामीले यो आठौँ अध्यायमा पावन परम पवित्र प्रसङ्ग ल्याएर श्रवण गरायौँ। यहाँभन्दा अगाडि नौँ अध्यायको पावन कथा लिएर पुनः उपस्थित बन्ने नै छौँ। आजको बसाइबाट यो कथा प्रसङ्गका साथमा म कार्यक्रम प्रस्तोता अर्जुन भट्टराई पनि ओझेल पर्न चाहन्छु। हवस् त सबैलाई श्री हरि।